सामान किने देख्नु भएको नि त, यो तिरपल चाहिँ आज ओपनिङ हुँदैछ यहाँ चाहिँ। ल यो नि त चढाइ चाहिँ उँधो तानु,
ल पाइप आयो, पाइप आयो, पाइप आयो।
उँधो तानु, उँधो तानु न, देखाउनु न के हो। हाम्रो दुईजना बाजे चल्दैछ यहाँ रोटी। हिरो भयो नि त हौ, आमामामा ल है हे ओ चट्टै भयो होइन। अब यत्तिको ह्यान्डसम भएको छ, चिल्लै पाऱ्यो भने रिसाउँछ अरे। हेलो छ्याजलो अनि नमस्कार अनि गुड मर्निङ सबैजनालाई। आज भने चाहिँ म फेरि बर्थडेमा काम सघाउनु जाँदैछु है। हाम्रो मिलन समाजको फ्यामिली बर्थडे छ भोलि 14 तारिक। सो तपाईँहरूलाई के कस्तो लाग्दैछ मेरो गाउँले भ्लग होइन? अस्ति अब मकैहरू छरे, अब मकै त छरेको छैन होइन, मलहरू बोकेको भिडियोहरू लगाएको थिएँ मैले। I hope त्यहाँनिर डल्लै तपाईँहरूले युट्युबमा गएर हेर्नु सक्नुहुन्छ लास्ट चाहिँ इन्डसम्म चाहिँ। I hope मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै है। तपाईँहरूको अझै लाइक कमेन्ट सेयर अलिक कम्ती हुँदै जाँदैछ। सो कन्टेन्टहरू अलिक राम्रो राम्रो आएको छैन होला सायद होइन। अझै I hope content अब त्यस्तो साह्रो राम्रो त छैन, त्यही हो। गाउँलेमा अब गाउँले जिन्दगी कसरी जिउँछ होइन, गाउँमा मान्छेहरू कसरी बस्छ, कसरी एउटा यो कल्चर आफू चाहिँ एउटा खेतीपाती गरेको त्यही स्टाइलको हुन्छ मेरो भ्लग चाहिँ। I hope तपाईँहरूले मन पराइदिन्छ भन्ने आशा राख्दै है। फेरि पनि आज म चाहिँ दाउराहरू काट्नुपर्छ, के के थन्को मन्कोहरू, के के डेढाहरू बनाउने काम हुँदैछ है। अन्त हेर्नु न यसरी बर्थडे भन्छ बिहा भन्छ होइन, एक दिन घरमा बसेँ, अस्तिको दिन मात्रै हो घरमा बसेर काम गरेको भयो जस्तो लाग्दैछ। दारी जुङ्गा पनि पलाएको छ है, अब बुढो पनि त भयो। मान्छेहरू चाहिँ एक दुईजना छ क्या अरे, जसले पनि लाइक नै गर्दैन, कमेन्ट नै गर्दैन होइन। सो म चिन्छु नि एक सय त्यस्तै छ होइन। त्यही त अगाडि साथ सपोर्ट दिनुहोस्, अगाडि बढ्छ तपाईँहरूको गाउँले दाजुभाइ होइन। यी हाम्रै गाउँकै फर्स्ट अफ अल त हाम्रो गाउँलेले स्योर लाइक कमेन्ट गर्नुपर्ने हुन्छ नि त। तर अब कति फेसबुक युट्युब नचलाउने भएर नि त होला, त्यही भएर अलिकति अप्ठ्यारै हुन्छ होइन। तर पनि गाउँलाई दोष आइदिएको होइन, तर फर्स्ट अफ अल त गाउँबाट नै सपोर्ट हुनुपर्छ क्या, आफ्नो गाउँबाट फ्यामिलीबाट त्यो सपोर्ट छ भने नै अगाडि जाने हो नि त। सो गाइस गाउँलेले यस्तो रहेछ यस्तो रहेछ भनेर अगाडि लाउने हो नि त, अनि गाउँ पनि अगाडि बढ्छ है, आउने आउने फ्युचर भाइ बहिनीहरू पनि अगाडि बढ्ने हुन्छ। त्यस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा लेख्न सक्नुहुन्छ है। सो गाइस म चाहिँ अब त्यही तपाईँहरूलाई थाहा छ होइन, बर्थडे घर पुग्नु लाग्यो। आज के के हुन्छ तपाईँहरूलाई देखाउनु चाहिँ भोलि। ल यहाँ बर्थडे घरमा आइपुगेर चाहिँ यहाँ हाम्रो नयाँ समाजको अस्ति सामान किने देख्नु भएको नि त, यो तिरपल चाहिँ आज ओपनिङ हुँदैछ यहाँ चाहिँ। ल है, बर्थडे चाहिँ 14 तारिक आज युज हुँदैछ सबै। यहाँ हाम्रो समाजको दाजुभाइहरू गाउँलेहरू भेला भएको छ। यो चाहिँ खास चाहिँ मेरो बिहामा चलाउने भएको थियो, तर बर्थडेमा भएछ यहाँ भानिसको बर्थडेमा। ठिकै छ। ल यहाँ सिटिङ एरेन्जमेन्ट मिलायो हामी चाहिँ होइन। भोलि चाहिँ यहाँ बस्नुपर्ने अरे, पर्दा लाउनु खै
ल आजको चाहिँ यस्तो छ है, यहाँ टक्कै मिलाइसक्यो।
के अरे यो कम्पनीको नाम निरकमल, निरकमल चेयरमा पनि बस्यो है, आनन्द फिल आयो त हौ।
निरकमल
दुःखले तिरेको पैसा हो यो समाजमा, मजा आउँदो रहेछ। कस्तो फिल हुन्छ निरकमलमा बस्दाखेरि?
एकदम आनन्द
त्यो भएर कति दुःख गरेर दिएको पैसाले किनेको हो त यो त, सबैको दुःखले नि। यहाँ को छ र खानदानी भन्ने यहाँ कोही छैन, सबै यता हाम्रो के पो छ फेसबुकमा
समाजको सानो समाज। मेरो घले केटो, घले केटो
घलो केटो, घले केटो हो, उहाँलाई पनि फलो
फलो गरिदिनु होला।
ल तपाईँले एकदम फलो, एकदम देव गुरुङले चाहिँ एउटा है एकदम राम्रो मोटिभेट एउटा युवामा चाहिँ त्यो एउटा मोटिभेट
गरिदिनु।
त्यहाँ पछि पछि आउँदैछ यता पनि भन्दै।
हुनुहुन्छ है। एकदमै उहाँले एकदमैसम्म आजसम्म भ्लग यसरी दुःख बनाइराख्नु भएको छ है। हजुरहरूले एकदमै एकदम फुल्ली तपाईँले उहाँलाई सपोर्ट गरिदिन्छ। म एकदमै तपाईँहरूलाई है एकदमै भरोसा गर्दछु, आशा गर्दछु है एकदमै उहाँलाई।
धन्यवाद मेरो दाजुलाई। अनि उहाँको नि घले केटो रिल्स बनाउँछ उहाँले, रिल्सहरू बनाइरहन्छ होइन, हेरिदिनु होला। घरले केटा छ है। तपाईँ त होइन लाइफमा सबै कुरो हुन्छ नि, रुनु पनि पर्छ, हाँस्नु पनि पर्छ होइन, खुसी पनि हुनुपर्छ, दुःखी पनि हुनुपर्छ। सो हेर्दै गर्नलाई हाम्रो जित भाइले निकाल्दा जस्तो हुन्छ। अर्ग्यानिक पछाडि त अलिअलि छ। अब फुल दामी रहेछ त हौ, फुल फुल अर्किड।
अर्किडको नजारा तपाईँहरूले दिनको आज भयो भने चाहिँ पानी आउने सम्भावना।
खसी बनाउने प्लानिङमा छ क्या हाम्रो चाहिँ दाजुभाइहरू गाउँलेहरू। यहाँ पञ्चायत बाहुन हुनुहुन्छ, हाम्रो भानिसहरू छ है, गफ चल्दैछ। हाम्रो देशबाट पनि छ तल काका। दारी चाहिँ दामी छ, छेउमा आएर निकाल्नु पर्ने छ। ल यहाँ हनीकम पोल्दैछ हाम्रो दिदीबहिनीले चाहिँ हनीकम बनाउँदैछ। भोलि हाम्रो नानीको बर्थडे छ भने चाहिँ आज नै हामी चाहिँ बडाङ बुडुङ यसरी गर्छ नि थुप्रेर। दामी। हाम्रो सानो दिदी, हाम्रो सिसिल गुरुजीको मिसेस हुनुहुन्छ उहाँ चाहिँ, फेरि चिनाइदिनु पर्ने फेरि। दामी भएछ रोटी त है, फेरि बिरी दामी भएछ नि त।
खिच्छ खिच्छ सबै मिलाएर लाउँछ है।
धेरै मिलाउनु पर्छ नि।
रहेछ नि।
ल लगभग खसी पनि बनाइसक्यो, भान्सा पनि उज्यालो हुँदैछ हो। पञ्चायत बाबुले बनाउँदैछ हाम्रो होइन। हेलो गरिदिउ काका भ्लगमा, दाजु भने कि राम्रो हुन्छ कुटाइ। यहाँ भानिस केटो छ, यो भानिस खतरा फेरि। ल मेरो भ्लगमा स्वागत चाहिँ पढ्ने गुरुङ, यहाँ हाम्रो मामाश्री हुनुहुन्छ। नि त किन मिक्सी चाहियो त होइन। अर्ग्यानिक सेलौटोमा हामी चाहिँ मसला पिस्दैछ। मेरो जे हिसाबले चाहिँ जे हिसाब हो नि त फोरफार हुँदैछ। के लिएर आएको माइला देखाउनु त, देखाउनु न के हो? गुड।
आज र भोलि चाहिँ भ्याउँदिनँ, म पर्सि गरौँ न ल।
ल मोसो चाहिँ फ्याट चाहिँ सानो।
यहाँ चाहिँ तान्नु नसक्यो अघि। आइसोलेटर 40।
ल हाम्रो यहाँ बाजे मामासँग गफ हुँदैछ।
के गर्नु आएको अरे
कहाँ पुगेर ल्यायो निङ्गुरे माइला? ओडालेमा छ रहेछ निङ्गुरे।
यो चाहिँ दाल पकाउने हो,
त्यो दाल पकाउने कुकर हौ, कुकर हौ त्यो।
अनि दाल पकाउनु
अहिले होइन त्यो। बस्नु माइला एकछिन बस्नु। ल
हात थिच्नुपर्छ, हातको
हाम्रो दुईजना बाजे चल्दैछ यहाँ, मामा भानिस है उहाँहरू चाहिँ चल्छ नि हो।
मेरो आमा
खसी काटेर चाहिँ किन आएको भनेर मामालाई, माइलाले पहिला किन आएको भनेर खसी काट्दा कसले बोलाएर आयो भनेर। माइला कति वर्ष पुग्यो? कति वर्ष पुग्यो माइलाले?
मेरो
35 वर्ष। आमा कति वर्ष पुग्नुभयो?
88
88 भन्ने, 88, 88, 88।
88।
तगडा हुनुहुन्छ नि हौ मामा, अझै तास खेल्नुहुन्छ। हाम्रो अस्ति काइला मामाको दाजु, जेठा दाजु है, अस्ति देखेको थियो नि तपाईँहरूले भ्लगमा। हाम्रो उहाँ चाहिँ जेठा दाजु हुनुहुन्छ, सबसेभन्दा ठुलो। हाम्रो चाहिँ मामाहरू पर्छ। कान राम्रै सुन्छ अझै, अलि ठुलो अलि सुन्दैन, आँखा त राम्रो देख्छ होला नि, राम्रो देख्छ अझै त। फेरि फोन आयो नि। यहाँ हाम्रो चाहिँ भट्टाभट खाना सुरु हुँदैछ बेलुकाको लागि। अनि खसी पनि बनिँदैछ भनेपछि हाम्रो भतिज केटा छ, मजाले काम गर्छ। तिमी इक्जाम सक्यो हुनेवाला पो त है, 18 तारिक बोर्डको है, 10 होइन। अन्त यहाँ मामा छ है, मजाले गफसफ गर्नुभयो, खुसी लाग्यो। बुढाबुढीसँग टाइम पास पनि हो एउटा होइन। अब हाम्रो त अब मेरो त बाजे बोजूसँग यस्तो पाएन होइन, पहिला अब बित्नु भएको, सानो हामी चाल नपाई खस्नु भएको बाजे बोजूहरू। अन्त अलिअलि चाहिँ याद छ बाजे बोजूहरू। उहाँहरू त अब कति पुग्नु भएको नि, 88 पुग्नु भएको होइन। एकदम उहाँ त कान अलिअलि धेरै त सुन्नु, अब हामी जस्तो त सुन्दैन, तर पनि सुन्छ यताउता भन्नुभयो। आँखा पनि राम्रो देख्छ। गुरुङ हो नि त, लाम्चाने गुरुङ हो उहाँ चाहिँ, मामा चाहिँ। लुकुनी चाहिँ दामी छ है मामा। ल हाम्रो दिदी बहिनीहरू बुहारीहरू निङ्गुरे केलाउँछ भोलिको लागि। यो भेज खानेलाई त दुःख हो है, डाइरेक्ट खसी खाने भने त पर बनेको थियो नि। हाम्रो भाउजूको आमा हुनुहुँदो रहेछ। झोडले मैजो, झोडले फुपू, मगरले झोडले भन्छ नि, झोडले त भन्छ मगर, झोडले झोडले भन्छ। यहाँ हाम्रो भन्छ सेवारो भाउजू आओ भन्छ। यता हाम्रो बुहारी नि त उयो सेवारै भन्छ नि त होइन। यता चाहिँ स्योङनी भन्छ होइन, स्योङनी। ल कर्ची मर्ची पाक्यो हाम्रो आजको चाहिँ। नानीको बाट बाजे है, बाजेको केस कटाइ हुँदैछ आज चाहिँ। भोलि यहाँ चटक्कै भएर आउँछ कोट पेन्टमा, हिरो हुन्छ हिरो हिरो। हेर्नु अहिले एकछिनबाट अघि कस्तो थियो, चटक्कै छ चटक्कै। अर्को भाउजूले पनि पट्याउस् होइन, अर्को ल्याउने होला नि कि ल्याउँदैन? तल तल
यता चाहिँ खतरा हजम है, बस्तीको एकदम खतरा हजम, दामी काट्छ नि कहाँ हौ।
कैँची यस्तो रहेछ नि त, मुडुले रहेछ नि। हिरो भयो नि त हौ, आमामामा ल खै हेर चट्टै भयो होइन। अब यत्तिको ह्यान्डसम भएको छ, चिल्लै पाऱ्यो भने रिसाउँछ अरे। भोलि चाहिँ ल, भोलि चटक्कै भएर आउँछ है। ल हात हल्लाइदिनु, माइला यसो गरिदिनु, हेलो गरिदिनु, अँ गुड नाइट होइन। केस काटिदिएको छ उहाँ, सिधै हुनुहुन्छ दाजु कि, तर काम आपत गर्नुहुन्छ नि उहाँले चाहिँ। फेरि पार्ट्सहरू हेर्नु न, टाइममा त बोल्छ यो दाजु कि। त्यो केस सबै टिप्नुपर्छ नि, केस सबै टिप्नुपर्छ हुँदैछ भने हाम्रो दिदीहरू
भन्दैन हौ,
कटिङ भोलिको लागि।
लोसार छ हो लोसार।
भोलि चाहिँ खुवाइ चाहिँ डह्रो हुन्छ है। ल साथी हो, पानी परेछ फुसफुस होइन, रात पनि पऱ्यो। आजको भिडियो के कस्तो लाग्यो होइन, फेरि भोलि चाहिँ बर्थडे हो, भोलि देखाउने छु तपाईँहरूलाई है। I hope राम्रै लाग्यो होला, कमेन्टमा लेख्नु सक्नुहुन्छ। अहिलेलाई बिदा चाहन्छु तपाईँहरूकोबाट है। ओके बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँ है।